आजको वचनको विषय छ परमेश्वरको प्रेमको विभिन्न कारणहरू। परमेश्वरले प्रेम गर्नुहुन्छ। संसारमा कसैले तपाईँलाई प्रेम गर्छ भने सबभन्दा बेसी प्रेम गर्ने चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। It is the greatest lover of your soul. तपाईँलाई आफ्नो श्रीमानभन्दा पनि, श्रीमतीभन्दा पनि, तपाईँको छोराछोरीभन्दा पनि, आमा बाउभन्दा पनि, बाजे बोजूभन्दा पनि बेसी माया गर्ने यदि संसारमा कोही छ भने उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन, हालेलुया। र म यहाँ समय कम्ती भएको हुनाले धेरै वचनहरू ल्याउन सक्दिनँ, तर धेरै वचनहरू छन् त्यसको विषयमा। तर म तपाईँलाई त्यो एउटा क्लियरेन्सको रूपमा एउटा तपाईँको समाजमा आओस् भनेर मात्रै मैले केही वचन ल्याउने गर्छु। र आज हामी हेर्नेछौँ परमेश्वरको प्रेमको विभिन्न कारणहरू। परमेश्वरले प्रेम गर्नुहुन्छ अनि त्यसको के भन्छ, परमेश्वरको प्रेम चाहिँ कस्तो छ पहिलो कुरो याद गरौँ। अनि परमेश्वरले किन प्रेम गर्नुहुँदैछ तपाईँलाई? आमेन। एउटा तीन प्रकारको प्रेम छ। एउटा भन्छ, एउटा इरोज भन्छ अघि, अनि एउटा फिलोज भन्छ, अर्को चाहिँ अगापे। एउटा चाहिँ इरोज भनेको चाहिँ एउटा तपाईँले साथी सङ्गीसँग अघि एउटा तपाईँको राम्रो एउटा वास्ता हुन्छ, एउटा रिस्ता हुन्छ, त्यत्रो भन्दा पनि मोबाइल बज्दैछ। दोस्रो चाहिँ फिलोज भनेको चाहिँ तपाईँ शारीरिक सम्बन्ध भएको प्रेम। तेस्रो चाहिँ के हो भन्दाखेरि चाहिँ अगापे प्रेम चाहिँ, त्यो चाहिँ परमेश्वरको प्रेम। इरोज प्रेम, यो सब ग्रिक शब्द हो, EROS, Eros प्रेम भन्नुहोस्, फिलोज प्रेम भन्नुहोस्, सबै टुङ्गेर जान्छ। तर परमेश्वरको प्रेम कहिले पनि टल्दैन, परमेश्वरको प्रेम कहिले पनि समाप्त हुँदैन। आमेन। यस कारणले गर्दा हामी परमेश्वरले हामीलाई परमेश्वरको प्रेम चाहिँ कस्तो रहेछ हेर्नेछौँ पहिला। अनि परमेश्वरले किन तपाईँलाई प्रेम गर्नुहुन्छ त्यो वचनमै छ। म यहाँ बेसी होइन, छवटा वचन ल्याउन चाहन्छु, ध्यानसँग सुन्नुहोला। ओके, पहिलो प्रेम चाहिँ के रहेछ? परमेश्वरको प्रेम चाहिँ अनन्त रहेछ। हालेलुया। His love is, अर्को मेरो किन अनदर डायरी होस्। अर्को परमेश्वरको, सबैले भन्नुहोस् त, परमेश्वरको प्रेम अनन्त छ। अनन्त मिन्स एभरलास्टिङ। कहिले पनि त्यो प्रेम चाहिँ के हुँदैन रहेछ त? समाप्त हुँदैन। God's love with different reasons भन्छ यसलाई। हामीले ध्यानसँग अध्ययन गर्नेछौँ। यर्मिया 31:3 पढ्नेछौँ। परमेश्वरको प्रेम, ध्यानसँग सुन्नुहोस् है, परमेश्वरको प्रेम चाहिँ कस्तो रहेछ? नम्बर 1, उहाँको प्रेम चाहिँ अनन्त प्रेम हो। यर्मिया 31:3, परमप्रभु यसो भन्दै टाढाबाट म कहाँ देखा पर्नु भएको छ, अनन्त प्रेमले मैले तँलाई प्रेम गरेको छु, यसकारण करुणाले मैले तँलाई खिचेको छु। इङ्ग्लिसमा यस्तो लेखेको छ, The Lord appeared to us in the past, saying, I have loved you with an everlasting love. I have drawn you with unfailing kindness. यहाँ के देख्दैछौँ भने परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ नि। यहाँ हेर्नुहोस् त, अनन्त प्रेमले मैले तँलाई प्रेम गरेको छु। परमेश्वरले कस्तो प्रेम गर्नुभएको रहेछ त? भनेपछि परमेश्वरको प्रेम कस्तो रहेछ? अनन्त। हाम्रो प्रेम टुङ्गिन्छ प्रियहरू। जति नै माया गरे तापनि, जति नै हामीले I love you भने तापनि, हामीले केक काटे तापनि, हामीले ठुल्ठुलो पार्टी छोडे तापनि, तर एक दिन त्यो प्रेम टुङ्गेर जान्छ। जबसम्म हामी संसारमा छौँ तबसम्म तपाईँको प्रेम रहला। तपाईँको प्रेम रहन्छ, तर एउटा यादगारको रूपमा मात्रै रहन्छ। तर चाहँदै पनि तपाईँले प्रेम गर्न सक्नुहुन्न। मेरो आमाको बर्थडे म आमाको छेउमा काट्न चाहन्छु, तर म त्यो गर्न सक्दिनँ अब, किन आमा मेरो साथमा हुनुहुन्न। याद गरेर केक काट्यो भने मात्रै हो कि खालि स्मरणमा यादमा मात्रै जिउन सक्नुहुन्छ तपाईँ। भने तपाईँको प्रेमको एउटा लिमिटेसन छ, तपाईँको प्रेमको एउटा के छ? सीमा छ।
धेरैपल्ट हाम्रो प्रेम धेरै माया गर्छौँ, केही समयपछि हाम्रो प्रेम घट्दै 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 जान्छ। बुढाबुढीको प्रेम पनि मैले देखेको छु, यति साह्रो प्रेम पछि त्यो प्रेम टुङ्गिँदै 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 जान्छ। राम्रो विवाह भएको व्यक्तिहरूको प्रेम पनि के हुँदै गएको देखेको छु मैले। लास्टमा झगडा डिभोर्ससम्म भएको मैले देखेको छु, तपाईँले पनि देख्नुभएको छ। छोराछोरी आमा बाउ एउटा प्रेम छ, तर कहीँ न कहीँ कहीँ न कहीँ त्यो प्रेममा पनि दाग लाग्न सक्छ। त्यो प्रेममा पनि सिक्युरिटी भन्ने कुरो चाहिँ छैन, सुरक्षा र एकदम सत्य भन्ने पनि हामी भन्न सक्दैनौँ। हामी प्रेम गर्छौँ, राम्रो हो, तर याद गर्नुहोस्, कसैले तपाईँलाई प्रेम गर्दैछ भने उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ, अर्थात् प्रभु येशू हुनुहुन्छ, जसले तपाईँलाई सबभन्दा बेसी के गर्छन्? माया गर्छन्। मेरो श्रीमतीले मलाई धेरै माया गर्छ, म धेरै माया गर्छु, तर म जान्दछु मेरो प्रभुले मलाई मेरो श्रीमतीभन्दा बेसी माया गर्छ। आमेन, हालेलुया। त्यसैले तपाईँले यो एसुरेन्स भएको होस्, तपाईँलाई थाहा भएको होस्, सबभन्दा बेसी कसैले माया गर्छ भने परमेश्वर तपाईँलाई प्रेम गर्छ। किनभने परमेश्वरको प्रेम चाहिँ अनन्त हो, इभरलास्टिङ लभ, कहिले पनि टुङ्गिँदैन, कहिले पनि सिद्धिँदैन। हाम्रो प्रेम कहिले बढ्छ कहिले घट्छ। हाम्रो प्रेम मुडमा काम गर्छ, हाम्रो प्रेम आवेशमा काम गर्छ, इमोसनमा काम गर्छ। याद गर्नुहोस्, धेरैपल्ट हाम्रो प्रेममा स्वार्थ हुन्छ, तर परमेश्वरको प्रेममा त्यस्तो केही पनि छैन। परमेश्वरको प्रेम अनन्त प्रेम हो। ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनुहोस्। यसै कारण उहाँले भन्नुहुन्छ, मैले तँलाई कस्तो प्रेम, अनन्त प्रेम गरेको छु। कस्तो प्रेम अरे? कसले हामीलाई भन्न सक्छ? परमेश्वरले यहाँ भन्नुहुँदैछ, आफैले स्टेटमेन्ट दिनुहुँदैछ, अनन्त प्रेम मैले तँलाई गरेको छु। यसै कारण करुणाले, दोस्रो चाहिँ के रहेछ? करुणाले मलाई तँलाई खिचेको छु। मतलब I have drawn, मेरो करुणाले चाहिँ तिमीलाई नजदिक ल्याउने काम गरेको छ। मेरो दया, यहाँ इङ्ग्लिसमा लेखेको छ, I have drawn you with unfailing kindness. कहिले पनि भनौँ न, कहिले पनि असफल, कहिले पनि नटुङ्गिने, कहिले पनि नसिद्धिने करुणा अथवा दयाले मैले तिमीलाई के गरेको छु? खिचेको छु भन्दैछ। त्यसले के बताउँछ प्रियहरू? परमेश्वरको प्रेमको कुनै सुरुवात छैन। हामी अनन्त भनेको चाहिँ न त त्यसको सुरुवात हुन्छ न त्यसको अन्त हुन्छ। आमेन। God's love has no beginning and God's love has no end. परमेश्वरको प्रेमको कुनै सुरुवात छैन अनि कुनै अन्त, अनन्त अनि अन्त छैन। परमेश्वरको प्रेम चाहिँ अनन्त छ। आमेन। His love is everlasting. याद गर्नुहोस्, हामी संसारमा छौँ, हामी प्रेम गर्छौँ। परिवारमा प्रेम हुनुपर्छ, बुढाबुढीमा प्रेम हुनुपर्छ, नानीहरूमा प्रेम हुनुपर्छ, सङ्गतिमा चर्चमा प्रेम हुनुपर्छ, समाजमा देशमा प्रेम हुनुपर्छ, ठिकै हो। तर याद गर्नुहोस्, सबै प्रेमभन्दा पनि महान परमेश्वरको प्रेम। उहाँको प्रेम चाहिँ अनन्त प्रेम हो। हालेलुया। उहाँको करुणा यस्तो छ, करुणा यति विवश हुन्छ उहाँ, उहाँले हामीलाई कहिले पनि छाड्न सक्नुहुन्न, कहिले पनि हामीलाई छोड्न सक्नुहुन्न, उहाँले कहिले पनि त्याग्न सक्नुहुन्न। यस कारण उहाँले भन्छ, के एउटा दुध पिउने बालकले आफ्नो आमाले त्याग्न सक्छ? परमेश्वर आफै भन्नुहुन्छ, सक्छ, हुन सक्छ, तर म तिमीलाई कहिले पनि छोड्ने छुइनँ, कहिले पनि त्याग्ने छुइनँ। आमेन। यशैया 49:15 भन्छ, I will never leave you, I will never forsake you. म तिमीलाई कहिले पनि छोड्ने छुइनँ, कहिले पनि त्याग्ने छुइनँ। आमेन। भजनसङ्ग्रह 27:10 भन्छ दाउदले, मेरो आमा बाबुले त मलाई त्यागेको छ, तर मेरो परमेश्वरले मलाई सम्हालेको छ। हालेलुया। याद गर्नुहोस्, संसारमा कसैले पनि तपाईँलाई त्याग्न सक्छ, त्यसको कोही ग्यारेन्टी छैन। याद गर्नुहोस्, आज तपाईँसँग एकदम मिल्ने व्यक्ति तपाईँको भोलि दुश्मन हुन सक्छ। याद गर्नुहोस्, तर हाम्रो परमेश्वरको प्रेम चाहिँ त्यस्तो प्रेम होइन। तपाईँले प्रेम गर्यो भने चाहिँ उहाँले प्रेम गर्ने होइन। हामी चाहिँ कस्तो, मलाई माया गर्यो भने माया गर्ने, तर हाम्रो परमेश्वर त्यस्तो परमेश्वर हुनुहुन्न। आमेन।
उहाँको प्रेम चाहिँ अनन्त प्रेम छ, न त त्यसको सुरुवात छ न त्यसको अन्त छ। अनि उहाँको करुणाले चाहिँ हामीलाई नजदिक ल्याउँछ अरे, सम्हालेर राख्छ अरे। उहाँले भन्छ, यहाँ यस्तो लेखेको छ, म तँलाई खिचेको छु। यसो तानेर ल्याउँछ हाम्रो उहाँको प्रेमले हामीलाई के, उहाँको करुणाले हामीलाई उहाँको नजदिक ल्याउँदो रहेछ। यसै कारण पहिलो चाहिँ हामीले लेखेको छौँ, परमेश्वरको प्रेम चाहिँ अनन्त। सबैले भन्नुहोस् त, परमेश्वरको प्रेम अनन्त छ। भने सुरुवात छैन, अन्त छैन। तपाईँ जन्मिनु होइन, तपाईँ भनौँ न, तपाईँ जन्मिनुभन्दा अगाडि परमेश्वरलाई थाहा थियो। अनि उहाँले त्यस्तो प्रेम उहाँले हामीले गर्नुभएको छ। नम्बर 2, परमेश्वरको प्रेम चाहिँ अपरिवर्तनीय भन्छ नि, अपरिवर्तनीय भन्छ अनचेन्जिङ। परमेश्वरको प्रेम चाहिँ कहिले पनि बदलिँदैन। परमेश्वरको प्रेम कहिले पनि परिवर्तन हुँदैन। हालेलुया, हालेलुया। तपाईँले आफैले हेर्नुहोस् है, आफैले हेर्नुहोस्, हाम्रो प्रेम कहिले परिवर्तन हुनुहुन्छ? त धेरैपल्ट हाम्रो राम्रो मित्र पनि शत्रु हुन्छ। धेरैपल्ट एकदम मिल्नेहरू पनि टाढो हुन्छन्। याद गर्नुहोस्, तपाईँको सम्बन्ध हरदम बराबर रहँदैन, किनभने हाम्रो प्रेममा चाहिँ परिवर्तन हुने चान्स हुन्छ। मलाई संसारमा कुनै पनि यस्तो व्यक्ति देख्नु जसको प्रेम कहिले परिवर्तन हुँदैन। तर परमेश्वरको प्रेम चाहिँ अपरिवर्तनीय छ। अपरिवर्तनीय भनेको चाहिँ कहिले पनि के नहुने, परिवर्तन, अनचेन्जिङ। कहिले पनि परमेश्वरको प्रेम परिवर्तन हुँदैन। आमेन। मलाकी 3:6 के भन्छ? किनभने परमप्रभु म हुँ, म बदली हुँदिनँ। आमेन। म के हुँदिनँ अरे? म बदली हुँदिनँ। यसैले हे याकूबका छोराहरू हो, तिमीहरू नाश भएनौ। हेर्नुहोस् त, इङ्ग्लिसमा यसो लेखेको छ, God's love is unchanging. Malachi chapter 3 verse 6, I the Lord do not change. म तिमीहरूको परमप्रभु कहिले पनि के हुँदिनँ, परिवर्तित हुँदिनँ। So you the descendants of Jacob are you not destroyed. यस कारणले तिमीहरू के भएको छैनौ, नाश भएको छैनौ। के कारण होला थाहा छ तपाईँलाई? पहिलो कुरो चाहिँ, पहिलो प्रेम चाहिँ कस्तो प्रेम रहेछ त? परमेश्वरको प्रेम अनन्त प्रेम भनेपछि त्यसको कुनै सुरुवात छैन, त्यसको कुनै अन्त छैन। किनभने परमेश्वरको कारण भने यो कारण हो, उहाँको करुणाले चाहिँ हामीलाई खिचेर ल्याउँछ, परमेश्वरलाई बाध्य बनाउँछ। होइन भने संसारमा पापीहरूलाई जिउने अधिकार छैन, संसारमा अधर्मीहरूलाई जिउने अधिकार छैन। तर परमेश्वरले उनीहरूलाई पनि जिउने के दिनुभएको छ? अनुग्रह गर्नुभएको छ। त्यसै कारण बाइबलले भन्छ, घाम चाहिँ नि, सूर्य चाहिँ पापीहरूको निम्ति, धर्मीहरूको दुवैको निम्ति हो। के हुन्छ भने उग्छ भनौँ न, निस्किन्छ, सबैको निम्ति हो। घाम गरिब धनीले के भन्छ, धर्मीले पनि ताप्छ, पापीले पनि ताप्छ। जिउने अधिकार खालि धर्मीलाई मात्र होइन, जिउने अधिकार पापीहरूलाई पनि छ। याद गर्नुहोस्। यसै कारणले गर्दा हाम्रो परमेश्वर चाहिँ दोस्रो चाहिँ के रहेछ त? अपरिवर्तनीय अथवा कहिले पनि नबदलिने परमेश्वर। तपाईँको परमेश्वर कस्तो परमेश्वर? किनभने म परमप्रभु हुँ, म बदली हुँदिनँ, म बदली हुँदिनँ। हामी बदली हुन सक्छौँ। धेरैपल्ट तपाईँको चर्च बदली हुन्छ, धेरैपल्ट तपाईँको पास्टर बदली हुन्छ, याद गर्नुहोस्। तर परमेश्वर भन्नुहुन्छ, डिक्लेरेसन दिएको उहाँले नि, ऐलान गरेको होइन, म कहिले पनि बदलिँदिनँ। हामी भन्न सक्छौँ? हामी भन्न सक्दैनौँ, किनभने कहिले पनि हामी बदली, मान्छे हो, कहिले पनि बदलिन सक्छ। यसै कारण यहाँ भन्छ, म परमप्रभु, म बदली हुँदिनँ। हालेलुया। हिब्रू 13:8 के भन्छ? हिजो आज सधैँभरि उहाँ एक समान हुनुहुन्छ। Yesterday, today and forever he is the same. हिजो आज सधैँभरि प्रभु एक समान हुनुहुन्छ। उहाँ कहिले पनि बदलिनुहुन्न। हामी बदलिन्छौँ, परमेश्वर बदलिनुहुन्न। तपाईँ बदल्यो भन्दा परमेश्वर बदलिने होइन। परमेश्वरको प्रेम बदलिँदैन कहिले पनि तपाईँको प्रति। परमेश्वरको प्रेम छ। आमेन।
याकूबका छोराहरू तिमीहरू नाश भएका छैनौ। त्यस कारणले गर्दा परमेश्वरले हामीलाई नाश गर्नु किन गर्नुहुन्न? किन परमेश्वरको प्रेम कहिले पनि बदलिँदैन। याद गर्नुहोस्, परमेश्वरको प्रेम चाहिँ के छ? त्यसले के बताउँछ? परिवर्तन हुँदैन, स्थिर छ भनेको, एक समान छ भनेको। परमेश्वर इमोसनमा काम गर्नुहुन्न, परमेश्वर आवेशमा काम गर्दैन, परमेश्वर रिसमा काम गर्नुहुन्न। आमेन। परमेश्वरको प्रेम चाहिँ कस्तो रहेछ? स्थिर छ, किनभने उहाँ अपरिवर्तनीय हुनुहुन्छ। उहाँको प्रेम सधैँभरि के छ अरे? स्थिर। आमेन। चेन्ज हुँदैन, माथि तल माथि तल हुँदैन। कहिले तपाईँलाई बेसी माया गर्ने, कहिले तपाईँलाई कम्ती माया गर्ने होइन। मान्छेको जस्तो एटिट्युड हुँदैन परमेश्वरको, मान्छेको जस्तो स्वभाव होइन परमेश्वरको। पहिला के भने मैले? नम्बर 1, परमेश्वरको प्रेम अनन्त प्रेम। हालेलुया। दोस्रो प्रेम अपरिवर्तनीय, अनि कहिले पनि नबदलिने। अपरिवर्तनीय मलाई त साह्रो पर्दैछ भन्नलाई, कहिले पनि नबदलिने। हाम्रो प्रभु कहिले पनि बदलिनुहुन्न। Yesterday, today and forever, हिजो आज सधैँभरि उहाँ एक समान हुनुहुन्छ। हालेलुया। भने उहाँको प्रेम चाहिँ स्थिर छ। हालेलुया। कारण किन होला थाहा छ तपाईँलाई? किनभने उहाँ चाहिँ अपरिवर्तनीय हुनुहुन्छ। उहाँ कहिले पनि नबदलिनु भएको हुनाले उहाँको प्रेम सधैँभरि के हुन्छ अरे? स्थिर हुन्छ। हालेलुया, प्रेज the Lord. तेस्रो प्रेम, प्रेम त एउटै हो, तर त्यो प्रेम गर्ने कारण होला भनौँ न, the reasons, प्रेम किन गर्नु हुँदैछ। विलाप गीत 3:22 अनि 23 भन्छ, विलाप गीत Lamentations chapter 3 verse 22 and 23, परमप्रभुका करुणाहरूको कारणले हामी नष्ट भएनौँ, किनभने उहाँका कोमल कृपाहरूको अन्त हुँदैन। इङ्ग्लिसमा, because of the Lord's grace love we are not consumed, for his compassions never fail, they are new every morning, great is your faithfulness. हरेक बिहान ती नयाँ नयाँ हुन्छन्, तपाईँको विश्वासयोग्यता महान छ। हालेलुया। दोस्रो चाहिँ, तेस्रो कुरो चाहिँ के रहेछ? परमेश्वरको प्रेम चाहिँ विश्वासयोग्य प्रेम। आमेन, हालेलुया। उहाँको प्रेममा तपाईँले विश्वास गर्न सक्नुहुन्छ। हाम्रो प्रेममा विश्वास गर्न सक्दैनौँ हामी। मान्छे र घोडाले कहिले पछाडि लात हान्छ थाहा हुँदैन, मान्छेले कहिले धोका दिन्छ थाहा हुँदैन। याद गर्नुहोस्। यसै कारण तर परमेश्वरको प्रेम चाहिँ विश्वासयोग्य प्रेम। God's love is faithful love. भन्नुहोस् त, परमेश्वरको प्रेम अनन्त छ। दोस्रो, परमेश्वरको प्रेम अपरिवर्तनीय छ। तेस्रो, परमेश्वरको प्रेम विश्वासयोग्य छ। कस्तो रहेछ परमेश्वरको प्रेम? विश्वासयोग्य। उहाँलाई विश्वास गर्न सक्नुहुन्छ। विलाप गीत 3:22 अनि 23 पढ्यौँ हामीले, परमप्रभुका करुणाको कारणले हामी नष्ट भएनौँ। किन? किनभने परमेश्वरको करुणाको कारणले हामी नष्ट भएनौँ। चाहिँ परमेश्वरले हामीले त्यस्तो प्रेम गर्नुहुन्छ, किनभने उहाँको कोमल कृपाको अन्त हुँदैन। आमेन। उहाँले हरदम हामीलाई प्रेम, उहाँले आफ्नो कृपा हामीलाई देखाउनुहुन्छ। उहाँ विश्वासयोग्य हुनुहुन्छ प्रियहरू। हरेक बिहान कि नयाँ हुन्छ अरे। आमेन। भने परमेश्वर रिन्यू हुन्छ नि, रिन्यू। तपाईँको गाडी रेजिस्ट्रेसन हुन्छ, नयाँ गर्नुपर्छ होइन? तपाईँको इन्टरनेट चलाउनु त्यसको पनि के गर्नुपर्छ? महिनामा तपाईँले सब्सक्रिप्सन उयो पे गर्नुपर्छ। मोबाइलको डाटा हर महिना तपाईँले के गर्नुपर्छ? रिन्यू गर्नुपर्छ। त्यसरी नै परमेश्वरको प्रेम चाहिँ हर बिहान के हुन्छ अरे? नयाँ। बिहान उठेर हेर्नुहोस्, परमेश्वर तपाईँको निम्ति परमेश्वरको प्रेम नयाँ हुन्छ। हालेलुया, हालेलुया। अनि कस्तो प्रेम गर्नुहुन्छ परमेश्वर तपाईँलाई, याद गर्नुहोस्। जसले आफूलाई तपाईँ मेरो निम्ति क्रुसमा उहाँले दिनुभयो, कस्तो प्रेम गर्नुहुन्छ। कसको निम्ति, कसैको निम्ति को मर्न सक्छ? कसैको निम्ति को बलिदान हुन सक्छ?
तर यहाँ प्रभुले त्यस्तो प्रेम गर्नुभएको छ। उहाँको कृपा, उहाँको भनौँ न परमप्रभुको करुणाको कारणले हामी नष्ट भएका छैनौँ। किनभने हामी कहिले पनि नष्ट हुँदैन, किनभने परमेश्वरको कृपा हामी माथि छ। किनभने उहाँको कोमल कृपाको अन्त हुँदैन। इङ्ग्लिसमा यस्तो लेखेको छ यहाँ, because of Lord's grace love. इङ्ग्लिसमा अझ राम्रो, गड्स ग्रेट लभ भन्छ। उहाँको महान प्रेमको कारणले गर्दा we are not consumed, हामी नष्ट भएका हुँदैनौँ। किनभने परमेश्वरको महान प्रेम, ग्रेट लभ। याद गर्नुहोस्, त्यो प्रेमले उहाँलाई घायल गर्छ। माया भन्ने कुरो नि एउटा नि चुम्बक जस्तो हो प्रेम। याद गर्नुहोस्, सानो नानीलाई नि यदि आमा बाउले रिसाएर अलिकति हिर्काइदियो भने त्यो नानी रुन्छ। तर त्यो नानीलाई तपाईँले यसो समातेर माया गरिदिनु भने त्यो नानीले आमा बाउले कुटेको त्यो सब कुरो बिर्सिन्छ। फेरि के हुन्छ? किनभने उसको नेचर त्यस्तो, परमेश्वरको नेचर पनि त्यस्तै हो। ओके, उहाँले हामीलाई अनुशासनमा ल्याउनको निम्ति कहिले कहिले थप्पड लगाउनुहुन्छ, कहिले कहिले कोर्रा लगाउनुहुन्छ। त्यसको मतलब यो होइन परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्न। परमेश्वरले हामीलाई यस्तो प्रेम गर्नुहुन्छ। यसै कारणले परमेश्वरको प्रेम चाहिँ विश्वासयोग्य प्रेम हो। His love renew daily अरे, प्रोभाइडिङ his faithfulness. त्यसले के बताउँछ भने उहाँ चाहिँ विश्वासयोग्य हुनुहुन्छ। हर बिहानी उहाँको प्रेम तपाईँको निम्ति नयाँ नयाँ हुँदै जान्छ। हालेलुया। याद गर्नुहोस्, उहाँको प्रेम चाहिँ विश्वासयोग्य छ। अरू कसैको प्रेममा विश्वास त्यति हामी पाउँदैनौँ। राम्रो हो प्रेम, राम्रो कुरो हो, प्रेममा जिउनुपर्छ। तर तपाईँको प्रेम र परमेश्वरको प्रेममा धेरै अन्तर छ। मान्छेको प्रेम, अघि मान्छेको रिलेसन, परमेश्वरको रिलेसन धेरै अन्तर छ। तपाईँले कस्तो उहाँलाई प्रेम, त्यो कुरा यहाँ बताएको होइन। परमेश्वरले तपाईँलाई कस्तो प्रेम गर्नु त्यो बताउँदैछु। तपाईँलाई थाहा हुनु पऱ्यो नि त, तपाईँ मात्रै थाहा हुन्छ तपाईँलाई कि परमेश्वर तपाईँको प्रेम कस्तो प्रेमी हुनुहुन्छ, कति माया गर्नुहुँदो रहेछ तपाईँलाई। यो कुरो हामीलाई थाहा हुनुपर्छ। फेरि चौथो, परमेश्वरको प्रेम चाहिँ सबै परिस्थितिमा कायम हुन्छ। परमेश्वर, तपाईँले भन्नुहोस् त, परमेश्वरको प्रेम सबै परिस्थितिहरूमा कायम हुन्छ। भनेको हरेक परिस्थितिमा परमेश्वरको प्रेम चाहिँ रहिरहन्छ भनेको याद गर्नुहोस्। परिस्थिति राम्रो हुँदा चाहिँ हामी राम्रो, परिस्थिति नराम्रो हुँदाखेरि हामी नराम्रो, त्यस्तो हुँदैन। राम्रो हुँदाखेरि हामी नजदिक हुन्छौँ, परिस्थिति खराब हुँदाखेरि टाढो हुन्छौँ। तर हाम्रो परमेश्वर त्यस्तो परमेश्वर हुनुहुन्न। हाम्रो परमेश्वरको हरेक परिस्थितिमा परमेश्वरको प्रेम त्यसै छ। रोमी 8:38 अनि 39, Romans chapter 8 verse 8, 38 and 39। किनकि मलाई पुरा निश्चयता भएको छ, न मृत्युले, न जीवनले, न स्वर्गदूतहरूले, न प्रधानताहरूले, न अधिकारहरूले, न अहिलेका कुराहरूले, न पछि आउने कुराहरूले, न उचाइले, न गहिराइले, न अरू कुनै सृष्टिमा नै हामीलाई हाम्रो प्रभु ख्रिस्ट येशूमा भएको परमेश्वरको प्रेमदेखि अलग गर्न सक्छ। भनेपछि यस्तो प्रेम, इङ्ग्लिसमा यस्तो लेखेको छ, For I am convinced that neither death nor life, neither angels nor demons, neither the present nor the future, nor any powers, neither heights nor depth, nor anything else in all creation will be able to separate us from the love of God. परमेश्वरको प्रेम चाहिँ यस्तो प्रेम अरे, that is in Christ Jesus our Lord. कसैले पनि यहाँ भन्दैछ हामीलाई ख्रिस्टको प्रेमदेखि के गर्न सक्दैन, अलग गर्न सक्दैन। कसको प्रेम? परमेश्वरको प्रेम। परमेश्वरको प्रेम चाहिँ यस्तो भने यहाँ हेर्नुहोस् त, यहाँ मलाई निश्चयता भएको छ, I'm convinced. मलाई तपाईँलाई नि मलाई थाहा भन्ने कुरो, परमेश्वरको प्रेमले तपाईँलाई थाहा छैन भने परमेश्वरलाई कसरी प्रेम गर्ने? If you don't know his love, then how are you going to love him? कसरी प्रेम गर्ने त? यसै कारण परमेश्वरको प्रेम चाहिँ कस्तो रहेछ? यहाँ त हामी परमेश्वरको प्रेम, परमेश्वरको प्रेम भन्छ। परमेश्वरले हामीलाई धेरै माया गर्नुहुन्छ, ठिकै छ, तर कस्तो माया गर्नुहुन्छ?
हरेक परिस्थितिमा परमेश्वरको प्रेम कायम हुन्छ। यहाँ त्यही भन्दैछ, यहाँ मृत्युले, जीवनले, स्वर्गदूतले, न प्रधानताहरूले, न अधिकारहरूले, न कुनै कुरा पछि आउने कुराहरूले, न उचाइले, न गहिराइले, न अरू कुनै सृष्टिले हामीलाई हाम्रा प्रभु येशू ख्रीष्टमा भएको परमेश्वरको प्रेम भने त्यस्तो प्रेम परमेश्वरले हामीलाई गर्नुहुन्छ। यस्तो प्रेम कसले गर्न सक्छ हामीलाई? प्रश्न छ, यस्तो प्रेम कसले? Who can love like this? याद गर्नुहोस्, हामीले यस्तो प्रेम गर्ने परमेश्वरलाई चाहिँ हामी पछि राखेको हुन्छ। याद गर्नुहोस्, अनन्त प्रेम हुने, अघि कहिले पनि नबदलिने विश्वासयोग्य प्रेम, हरेक परिस्थितिमा परमेश्वरको प्रेम रहिरहने, त्यस्तो प्रेमलाई हामी पछि राखेका हुन्छौँ। प्रेम परमेश्वरले मलाई त्यस्तो प्रेम गर्यो भने मैले परमेश्वर कति प्रेम गर्नुपर्ने, तपाईँले परमेश्वरलाई कति प्रेम गर्नुपर्ने, यदि तपाईँलाई थाहा भयो भने परमेश्वरलाई तपाईँले प्रेम गर्न सक्नुहुन्छ। यहाँ पावलले त्यही कुरो भन्छ, कसैले पनि मलाई चाहिँ ख्रीष्टको प्रेमदेखि अलग गर्न सक्दैन, किनभने यो कुराहरूमा परमेश्वरको प्रेम चाहिँ सधैँभरि रहिरहन्छ। कारण थाहा छ तपाईँलाई, कुनै पनि शक्तिले हामीलाई परमेश्वरको अनन्त प्रेमदेखि अलग गर्न सक्दैन। कुनै पनि शक्तिले, कुनै पनि कुराले तपाईँलाई परमेश्वरको प्रेमदेखि अलग गर्न सक्दैन, किनभने परमेश्वरको प्रेम यस्तो छ हरेक परिस्थितिमा। आमेन। हरेक परिस्थितिमा परमेश्वरको प्रेम रहिरहन्छ। परिस्थिति अनुसार बदलिँदैन परमेश्वर, परमेश्वरको प्रेम बदलिँदैन। यो कुरा हामीलाई थाहा हुनुपर्छ। तपाईँ अनि हामीले परमेश्वरलाई प्रेम गर्नु, उहाँले गर्नुभयो हामीलाई प्रेम, अब हाम्रो पालो आएको छ हामीले कति प्रेम गर्ने उहाँलाई। आमेन। अनि प्रेम गर्न हामीले सिक्न पर्छ। बाइबलले भन्छ नि, प्रेमलाई छोडेर अरू कुनै कुरामा तिमीहरू किन हो, ऋणी नहो। अनि प्रेम, विश्वास, आशा, प्रेम सधैँ रहने चाहिँ को अरे? अनन्त। विश्वास, आशा, प्रेम अनन्त, सबैभन्दा श्रेष्ठ चाहिँ के हो? प्रेम हो। परमेश्वर प्रेम हुनुहुन्छ। God is love भनेको छ। परमेश्वरलाई कसैले चिन्नु हो भने, कसैले परमेश्वरले जान्नु हो भने, परमेश्वरको परिभाषा दिनु भने, परमेश्वर को हो भने तपाईँले भन्नु परमेश्वर प्रेम हुनुहुन्छ। आमेन। Because he demonstrated his love. उहाँले आफ्नो प्रेमलाई प्रकट गर्नुभएको छ। बाइबलले भन्छ हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। When we were still sinners, Christ died for our sins. ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। आमेन। कस्तो प्रेम होला, याद गर्नुहोस्। हामी प्रेम जान्दछौँ। हामी आफ्नो छोरालाई, छोरीलाई, श्रीमतीलाई, तपाईँले आफ्नो नानीहरूलाई, श्रीमान श्रीमती, बाजे बोजू हो कि नाता नाति सबलाई माया गर्नुहुन्छ। हामी माया गर्नेहरू नै हौँ। परमेश्वरलाई प्रेम हामीले सिकाउनुहुन्छ, सिक्दैछौँ हामीले। यो किन हामी जान्दछौँ, वचन किन सिक्नु? किनभने यसले गर्दा हामी परमेश्वरलाई अझै प्रेम गर्न सिक्न सक्छौँ। हालेलुया। वचन थाहा हुनुपर्छ। यसै कारण परमेश्वरलाई प्रेम गर्ने व्यक्तिले परमेश्वरको निम्ति केही पनि गर्न सक्छ। पावलले भन्दैन फिलिपी 1:21 जिउन मेरो निम्ति ख्रीष्ट हो, मर्न के अरे? के भनेको? म जिउँछु भने म ख्रीष्टको निम्ति जिउँछु, म मर्छु भने चाहिँ लाभ भने स्वर्ग जान्छु भनेको होइन। खासमा म प्रभुको निम्ति मर्न पनि तयार छु भनेको। याद गर्नुहोस्, मृत्युले पनि कसैले पनि लेखेको छ नि, न मृत्यु न जीव, कसैले पनि तपाईँलाई ख्रीष्टको प्रेमदेखि अलग गर्न सक्दैन, किनभने परमेश्वरको प्रेम यस्तै छ। आमेन। नम्बर 5, परमेश्वरको प्रेमले चाहिँ उद्धारतर्फ डोर्याउँछ। His love draws to us salvation. उहाँको प्रेमले चाहिँ उद्धार ल्याउँछ भनेको कुरो। उहाँको प्रेममा चाहिँ उद्धार छ, मुक्ति छ भनेको। हालेलुया। याद गर्नुहोस्, यूहन्ना 3:16, बाइबलको कसैले तपाईँलाई सोध्ला, यूहन्ना 3:16। संसार बाइबलमा 66वटा पुस्तक छ। पुरा बाइबललाई यदि त्यसलाई समीकरण गर्नु पर्यो भने, कन्क्लुड गर्नु पर्यो भने, समराइज गर्नु पर्यो भने, पुरा बाइबललाई नै यदि त्यसलाई समीकरण गर्नु पर्यो भने एउटै पदमा तपाईँले समीकरण गर्न सक्नुहुन्छ। यूहन्ना 3:16, the greatest scriptures in the Bible, बाइबलको सबभन्दा मुख्य वचन, सबै मुख्य हो तर सबभन्दा बेसी मुख्य चाहिँ यूहन्ना 3:16, the greatest scripture of all books, यूहन्ना 3:16। अनि यसै कारण यो पुस्तक, यो पद तपाईँलाई थाहा हुनुपर्छ। यो पद तपाईँलाई कतिजना थाहा छ? कतिजना? लु हेर्नुहोस् त, परमेश्वरले यस्तो प्रेम गर्नुभयो, त्यो प्रेम गरेर तपाईँले फाइदा उठाइरहनु भएको छ, मुक्ति उद्धार पाइरहनु भएको छ। परमेश्वर तपाईँलाई थाहा नहुँदै परमेश्वर प्रेम गरिसक्नु भएको छ, तर त्यो प्रेमको तपाईँलाई यूहन्ना 3:16 थाहा छैन। तपाईँलाई थाहा हुनुपर्छ। तपाईँ यहाँ गएर नि बेसी होइन 10 पल्ट तपाईँले त्यसलाई रट्नुहोस्, तपाईँलाई थाहा हुन्छ। आज घरमा गएर तपाईँको होमवर्क, साँच्चै इसाई हुनुहुन्छ भने, अलिकति लाज छ भने चाहिँ हामी त्यो वचन याद गर्नुपर्छ। हरेक इसाईलाई थाहा हुने कुरो, पढ्नेलाई मात्र थाहा हुँदैन हेर्नुहोस् है, दिमागमा राख्नुपर्छ, पढ्नु पर्दैन। For God so loved the world that he gave his begotten Son. Whosoever believes in him shall not perish but have everlasting life. किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नु, उहाँले आफ्नो एकमात्र पुत्र दिनु, जस कसैले उहाँमाथि विश्वास गर्छ नाश हुँदैन तर अनन्त जीवन पाउँछ। क्योंकि परमेश्वर ने जगत से ऐसे प्रेम रखा कि उसने अपना इकलौता पुत्र दे दिया ताकि जो कोई उस पर विश्वास करे वो नाश न हो परंतु अनंत जीवन पाए। आमेन। त्यस्तो प्रेम कसले प्रेम गर्न सक्छ? यस्तो शब्द कोही माइका लालय भनेको जस्तो नि कोही छ? कोही छ यस्तो हामीलाई प्रेम गर्ने? मलाई प्रेम गर्ने म छ। मेरो आमाले नि मलाई के हो थाहा छ, छोरा तँलाई कसैले केही गर्यो भने नि म त फर्केर पनि आउँछु भन्थ्यो। यति साह्रो माया गर्ने मेरो आमाले। सुतेको अलिकति खोक्यो भने छोरा घित्रो चप घित्रो चप भन्थ्यो, निन्द्रामा पनि घित्रो चप भन्थ्यो। खोकेको सुन्ने बित्तिकै दिनभरि मेरो छोरा थाक्यो, बेलुका आएर मेरो खुट्टा आमाले दबाई दिन्थ्यो। कस्तो प्रेम गर्थ्यो। तर मलाई थाहा छ मेरो प्रभुले मेरो आमाभन्दा बेसी मलाई माया गर्नुहुन्छ। यसै कारण यहाँ भनेको छ, किनभने यहाँ यो म टिबिएस बाइबल पढ्दैछु, हरेक बाइबलको आफ्नो आफ्नो ट्रान्सलेसन छ। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। कस्तो अरे? कस्तो भने यस्तो भनेको चाहिँ अलिकति 2 केजी कति 10 मिटर, हजुर कति कति एभरेस्ट जति हल्को, समुद्र जस्तो गहिरो। परमेश्वरले यस्तो प्रेम गर्नुभयो चाहिँ is bottomless, फ्याथमलेस। त्यसको कुनै तुलना छैन, त्यसको कुनै आकार छैन, त्यसलाई तपाईँले नापेर नाप्न सक्नुहुन्न। Is बाउन्ड्रीलेस। परमेश्वरले यस्तो प्रेम गर्नु। कस्तो प्रेम अरे? यस्तो प्रेम। कसैले यीशुलाई सोध्यो अरे, प्रभु तपाईँले मलाई कति माया गर्नुहुन्छ? प्रभुले के गर्नुभयो अरे? आफ्ना हात यसो कति हात जान्छ? प्रभु क्रुसमा हुँदा नि उहाँको हात त्यति पछाडि हो, किनभने उहाँको होस थिएन नि त। मर्नु भयो भने चाहिँ पुरा बडी अगाडि हात पछाडि थियो नि त। अनि उहाँले भन्नु, छोरा म तँलाई यति माया गर्छु भनेर उहाँले क्रुसमा प्राण दिनुभयो। हालेलुया। याद गर्नुहोस्, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र जन्माएको पुत्रलाई के गरिदिनु भयो अरे? दिनुभयो। उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस्। इङ्ग्लिसमा यस्तो छ, फेरि म पढ्दैछु। For God so loved the world that he gave his one and only son, the NIV translation now, that whoever believes in him shall not perish but have everlasting life or eternal life.
परमेश्वरले कसलाई प्रेम गर्नुभयो? धर्मीहरूलाई, क्रिस्चियनहरूलाई, भक्ति गर्नेहरूलाई मात्रै, चर्च जानेलाई मात्रै होइन त। परमेश्वरले संसारलाई प्रेम गर्नुभयो। आमेन, हालेलुया। संसारको हरेक प्राणीलाई प्रेम गर्नुभयो, उत्पत्तिदेखि लिएर अन्तसम्म सबैको निम्ति परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। त्यो प्रेम चाहिँ के गर्नु? हामी धेरैपल्ट प्रेम चाहिँ गर्छौँ, but we cannot pay the price. प्रेम त गर्छौँ, तर प्रेम गर्ने बेलामा चुक्छौँ। प्रेम धेरै माया गर्छौँ हामी, तर जुन हामी दिनुपर्ने प्रेम चाहिँ हामी गर्न सक्दैनौँ। I love you, I love you भन्छ खालि। तेरे लिए मैं तारा के अरे तारा तोड कर लाऊंगा। ओ आमा, चाँद तारे त होइन, चाँद तोड त कति दिन सक्छ? शाहजहाँले आफ्नो पत्नी मुमताजको लागि के बनायो? ताजमहल बनायो। नबुकदनेसर राजाले नि आफ्नो बुढीको लागि ह्याङ्गिङ गार्डन बनायो। अहिले त्यो सेभेन वन्डर्समा आउँछ आफ्नो पत्नीको लागि। भने उसले कति प्रेम गर्थ्यो होला। तर परमेश्वरले तपाईँलाई प्रेम गर्नुभयो, तर आफ्नै छोरालाई के गर्नुभयो? तपाईँलाई प्रेम गरेर आफ्नो पुत्रलाई के गर्नुभयो? बलिदान। भने अब याद गर्नुहोस्, अब परमेश्वरले आफ्नो पुत्रलाई बेसी माया गर्नुहुँदो रहेछ कि तपाईँलाई माया गर्नुहुँदो रहेछ? कसलाई? कसलाई? परमेश्वरले मलाईमा प्रेम गर्नु, किनभने मेरो निम्ति आफ्नो पुत्रलाई बलिदान गर्नु, मलाई बचाउनको निम्ति आफ्नो पुत्रलाई के गर्नुभयो? क्रुसमा टाङ्नुभयो। भनेपछि आफ्नो पुत्रलाई भन्दा पनि बेसी तपाईँहरूले मलाई माया गर्नुभयो भने परमेश्वरको प्रेम कस्तो प्रेम! आमेन। कसैले भन्छ संसारमा जति पनि मानिसहरू छ उनीहरूलाई लेखक बनाइदेऊ, राइटर बनाइदेऊ, अनि जति पनि रुख छ त्यसको त्यसलाई काटेर पेन बनाइदेऊ, अनि जति पनि पानी छ, समुद्र छ, महासागर छ, त्यसलाई इङ्क बनाइदेऊ, अनि परमेश्वरको प्रेमलाई लेख्न थाल। परमेश्वरको प्रेमलाई लेख्न सक्दैन। आमेन। त्यस्तो प्रेम परमेश्वरले गर्नुभयो। एउटा ठुलो गोदामा अनाज छ, अन्न छ, धान छ, ठुलो गोदाममा एउटा चरा छ अनि एउटा दुलो छ। त्यो चरालाई एउटा दाना चुगेर त्यो होलबाट निस्केर चन्द्रमामा जानु, अनि त्यहाँ छोडेर आउनु, फेरि सेकेन्ड टाइम आउनु, अनि फेरि के लाउनु, एउटा धान टिप्नु, अनि फेरि लिएर जानु। याद गर्नुहोस्, असम्भव। जाँदा जाँदै चरा मर्छ, तरै पनि त्यो चराले कति समय लिन्छ होला? त्यस्तो प्रेम परमेश्वरले हामीलाई गर्नुहोस्। आमेन। गानामा त गाना, सागर भन्दा चौडा छ यो, आसमान भन्दा उच्च। सागर भन्दा चौडा के अरे, आसमान भन्दा पनि के अरे उच्च। गाना त गाउँछौँ, तर परमेश्वरको प्रेमलाई कहिले तपाईँले सोचेर सोच्नु भएको छ? भन्न सक्नुहुन्छ परमेश्वर मलाई कति प्रेम गर्नुहुँदो रहेछ? हामी कस्तो प्रेम परमेश्वरको, संसारलाई प्रेम गर्नुभयो। हामी त आफ्नोलाई मात्रै प्रेम गर्छौँ। आफ्नो छोराछोरी जति माया गर्नुहुन्छ, अरूको छोराछोरीले माया गर्न सक्नुहुन्छ? माया त गर्छौँ होइन, तर त्यसको निम्ति सीमा छ नि त। याद गर्नुहोस्। तर परमेश्वरको प्रेम चाहिँ कस्तो प्रेम, जसले आफ्नो पुत्रलाई पनि राखी छोड्नु भएन। जस कसैले उहाँप्रति विश्वास गर्छ नाश हुँदैन, तर त्यसले के पाउँछ? अनन्त जीवन पाउँछ। हालेलुया। उहाँको प्रेममा उद्धार छ, उहाँको प्रेममा मुक्ति छ प्रियहरू। हालेलुया। त्यसले गर्दा हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति के गर्नुभयो अरे? मर्नुभयो। हामीलाई थाहा थिएन। जब उहाँको हाम्रो शत्रु थियौँ, त परमेश्वरले हामीलाई के गर्नु, आफ्नो पुत्र बनाएर के गर्नु हामीलाई? यूहन्ना 1:12 के भन्छ? जतिले उहाँलाई विश्वास गरे तिनीहरूलाई परमेश्वर पुत्र हुने के दिनुभयो? अधिकार दिनुभयो। आमेन। कस्तो प्रेम, याद गर्नुहोस्।
हामी बाइबल त पढ्छौँ, चर्च त जान्छौँ, भजन त गाउँछौँ, आराधना गर्छौँ, तर परमेश्वरको प्रेमलाई तपाईँले जान्नुभयो भने मात्रै उहाँलाई दिनुपर्ने भक्ति तपाईँले दिन सक्नुहुन्छ। Why we are failing? Because we don't know how God's love is. परमेश्वरको प्रेम चाहिँ कस्तो छ हामीलाई थाहा नभएर हामी फेल हुँदैछौँ। याद गर्नुहोस्, परमेश्वरको प्रेमले कहाँ अरे के ल्याउँछ अरे? उद्धार अनि मुक्ति ल्याउँछ। कस्तो प्रेम, कति महान प्रेम छ। आज यस्तो माया गर्ने मेरो हजुरलाई चढाइदिन्छु सर्वस्व मेरो जीवन प्रभुलाई। आज यस्तो माया गर्ने मेरो प्रभुलाई, आज यस्तो माया गर्ने प्रभुलाई हामी के गर्छौँ अरे? सर्वस्व दिनुपर्छ, सब कुरो। गाना पनि गाउँछ नि, तन मन धन उसे दो, तन मन और परमेश्वरलाई प्रेम गर्ने व्यक्तिले नि खालि भजन मात्रै गाउँदैन। यसरी लेखेको छ, Christians never tell lies. क्रिस्चियनहरूले नि झुट चाहिँ बोल्दैन, तर झुट गाउँछ अरे। Christian don't tell lies, but Christian sing lies. इसके पीछे मैं चलने लगा, इसके पीछे मैं चलने लगा, इसके पीछे मैं चलने लगा, न लौटूंगा, न लौटूंगा। के अरे? यस्तो यीशुको प्रेम, आमा, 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 यस्तो प्रेम। तर त्यो प्रेमको परमेश्वर यदि याद गर्नुहोस्, तपाईँलाई जसलाई प्रेम गर्नुहुन्छ नि, उसको लागि कुनै मूल्य हुँदैन। उसको लागि तपाईँ धन दिन तयार हुनुहुन्छ, उसको निम्ति केही पनि गर्न तयार हुनुहुन्छ। माया गर्ने व्यक्तिको तपाईँ जेल जान पनि तयार हुनुहुन्छ, कुनै हदसम्म जान तयार हुनुहुन्छ। याद गर्नुहोस्, शाहजहाँले आज छोडेर गएको छ नि, त्यो प्रतीक, प्रेमको प्रतीक हो त्यो। हामी जान्छौँ, तर अब कति जेनेरेसन त्यो हेर्दैछ, हेर्दै आउँदैछ। 500 वर्ष पुरानो शाहजहाँले बनाएको त्यो के अरे ताजमहल, यहाँ त के गरी छोड्यो नि त उसले, डिमोन्स्ट्रेट गर्यो नि त, त्यो देखिँदैछ, प्रेमको प्रतीक देखिँदैछ नि त त्यहाँ। हामी परमेश्वरलाई प्रेम गर्छ, तर खालि शब्दमा। यसैकारण परमेश्वरले भन्नुहुन्छ नि, उनीहरूले खालि मुखले मात्रै मलाई प्रेम गर्छ, तर उनीहरूको हृदय चाहिँ मदेखि कोसौँ दूर टाढो छ। खालि शब्द मात्रै हामी परमेश्वरलाई प्रेम गर्छौँ, तर हाम्रो हृदय चाहिँ परमेश्वर धेरै टाढो छ। याद गर्नुहोस्, परमेश्वरको नजदिक जाने यो वचन थाहा भयो भने मात्रै तपाईँ परमेश्वरको नजदिक जान सक्नुहुन्छ। परमेश्वरलाई दिनुपर्ने महिमा तपाईँले दिन सक्नुहुन्छ, परमेश्वरलाई प्रेम गर्न सक्नुहुन्छ। हालेलुया, आमेन। भनेपछि तपाईँको जीवन परमेश्वरको, तपाईँको सास परमेश्वरको, तपाईँको परिवार परमेश्वरको, तपाईँको नोकरी परमेश्वरको, तपाईँको पैसा रुपियाँ भन्नु त्यो परमेश्वरको। अनि परमेश्वर बिना केही पनि छैन। आमेन। नम्बर 6, अघि मैले भने तपाईँको परमेश्वरको प्रेम चाहिँ अनन्त छ। यहाँ अलिकति वर्ड चेन्ज छ। परमेश्वरको प्रेम सधैँभरि रहन्छ। कति अरे? सधैँभरि रहन्छ। इङ्ग्लिसमा चाहिँ लेख्छ, God's love endures forever. Eternal होइन, तर फर एभर, सधैँभरिको निम्ति। आमेन, हालेलुया। एक दिन दुई दिनको निम्ति होइन प्रियहरू, याद गर्नुहोस्। भजन सङ्ग्रह 136को 26, Psalm 136 verse 26. स्वर्गका परमेश्वरलाई धन्यवाद चढाऊ, किनभने उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। इङ्ग्लिसमा लेखेको छ। अनि यहाँ अलिकति नेपाली शब्दमा यो मेरो अर्कोमा सायद लेखेको होला, बिसिआई बेङ्गलोर बाइबलमा चाहिँ लेखेको होला, Give thanks to God of heaven, His love endures forever.
आमेन। परमेश्वरलाई के गर अरे? धन्यवाद चढाऊ, किनभने उहाँको प्रेम करुणा लेखेको छ। अर्कोमा चाहिँ के लेखेको छ? कुन चाहिँमा प्रेम लेखेको छ, करुणा लेखेको छ? मेरो टिबिएसमा करुणा लेखेको छ, तर करुणा शब्द ठिक होइन। करुणा हो, करुणा त कम्प्यासनमा आउँछ। इङ्ग्लिसमा लेखेको छ एनआइभीमा लभ, बेङ्गलोर बाइबलमा प्रेम लेखेको छ।
प्रेम लेखेको
पढ।
स्वर्गका परमेश्वरलाई धन्यवाद देऊ,
स्वर्गको परमेश्वरलाई धन्यवाद देऊ, किनभने उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ।
किनभने उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ।
उहाँको प्रेम कहिलेसम्म अरे? हेलो, इन्ड्योर्स फरेभर, सधैँभरिको निम्ति हो, सधैँभरिको निम्ति। हे सारा पृथ्वीका मानिस हो, परम प्रभुको जय जयकार गर, आनन्द साथ उनको सेवा गर, भजन सामने आओ। त्यहाँबाट परम प्रभु नै परमेश्वर हुन्, उहाँले हामीलाई बनाउनु भयो, हामी उहाँका प्रजा नि उहाँका खर्कका भेडाहरू हौँ। त्यहाँ पढ्दा भन्दै जानुहोस्, त्यहाँ उहाँको करुणा, उहाँको प्रेम सधैँभरि रहिरहन्छ भनेर भन्छ। आमेन, हालेलुया। यस्तो प्रेम गर्ने परमेश्वरलाई हामी कस्तो प्रेम गर्दैछौँ? यस्तो प्रेम गर्ने परमेश्वरलाई तपाईँले कस्तो प्रेम गर्नुहुँदैछ? अब प्रेम चाहिँ प्र्याक्टिस गर्ने कुरो हो, प्रेम चाहिँ अभ्यास गर्ने कुरो हो। प्रेम चाहिँ देखिन्छ। I love you मात्रै भनेर हुँदैन, I love you त देखिनुपर्छ। आमेन। प्रेम देखिन्छ। परमेश्वरले हामीलाई प्रेम गर्नु, प्रेम देख्यो नि त। यीशुलाई क्रुसमा देख्नु हुँदैछ नि, उहाँको प्रेम हो। कस्तो प्रेम! यसै कारणले गर्दा उहाँको प्रेम चाहिँ सधैँभरि रहिरहन्छ, सधैँभरि, तपाईँको जीवनभरि रहिरहन्छ। आमेन। उहाँको प्रेम अनन्तसम्म त मरेर पनि रहिरहन्छ। कस्तो प्रेम! अनि उहाँको प्रेमले एक दिन हामीलाई स्वर्ग लान्छ। अनि उहाँको प्रेममा हामी सधैँभरि स्वर्गमा रहनेछौँ। हामीले यति साह्रो माया गर्नुहुन्छ उहाँले। तिमीहरूको मन व्याकुल नहोस्, मेरो पिताको घरमा धेरै बस्ने स्थानहरू छन्। त्यो स्थान तयार गरेपछि, घर बनाएपछि म वापस आउनेछु, म तिमीहरूलाई लिएर जानेछु, जहाँ म बस्नेछु मेरो दासहरू त्यहाँ बस्नेछ। आमेन। कस्तो प्रेम! आज यीशु स्वर्ग जानुभएको छ। तपाईँलाई यति प्रेम गर्नु, उहाँले तपाईँको निम्ति जग्गा तयार गर्नुभएको छ। उहाँ चाँडै आउनुहुँदैछ। आमेन, हालेलुया। अनि उहाँलाई प्रेम गर्नेहरूलाई उहाँले कहिले पनि छोड्नुहुन्न। एक दिन त्यही प्रेमले हामी उहाँसँग 1000 वर्ष राज्य गर्नेछौँ। उहाँको प्रेमले गर्दा हामी उहाँसँग पनि जानेछौँ अनि सदा सर्वको हामी स्वर्ग राज्यमा हुनेछौँ। आमेन। कतिवटा पोइन्ट बताएँ तपाईँलाई मैले? 6वटा। मुस्किल हुन्छ होला तपाईँलाई, तर रिपिट गर्नुहोस् ल मसँग ल। नम्बर 1, परमेश्वरको प्रेम अनन्त छ। सबैले भन्नु न, परमेश्वरको प्रेम अनन्त छ। 2, परमेश्वरको प्रेम अपरिवर्तनीय छ। नम्बर 3, परमेश्वरको प्रेम विश्वासयोग्य छ। चौथो, परमेश्वरको प्रेम सबै परिस्थितिमा कायम रहन्छ। नम्बर 5, परमेश्वरको प्रेम उद्धारतर्फ डोर्याउँछ। नम्बर 6, परमेश्वरको प्रेम सधैँभरि रहिरहन्छ। यस्तो धेरै पोइन्टहरू बताउन सक्छु म, तर मैले समयमा बाइबल मैले वचन सिद्ध्याउनु पर्छ। There are so many references. धेरै धेरै वचनहरू लेखेको छ। हामी परमेश्वर प्रेम हुनुहुन्छ। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। हर जग्गा परमेश्वरको प्रेम, परमेश्वरको प्रेम, परमेश्वरको प्रेम, परमेश्वरको प्रेम कति छ हामीलाई। हामी जस्तो बदलिने परमेश्वर होइन, हामी जस्तो इमोसनमा काम गर्ने परमेश्वर होइन। हाम्रो प्रेम पो बढ्छ घट्छ, परमेश्वरप्रतिको प्रेम पनि बढ्छ घट्छ। हामी इमोसनमा काम गर्छ, तर परमेश्वर त्यसो गर्नुहुन्न। कस्तो प्रेम परमेश्वर हामी अतुल्य, इन्कम्प्यारेबल, इन्कम्प्यारेबल लभ।
कहिले पनि नसिद्धिने, कहिले पनि नघट्ने। आमेन, आमेन। परमेश्वरको प्रेम नै हाम्रो निम्ति बढ्दैन घट्दैन। याद गर्नुहोस्, परमेश्वरको प्रेम घट्छ बढ्छ होइन। परमेश्वरले मलाई नि धेरै माया गर्नुभयो, अहिले चाहिँ गर्नु सक्नुहुन्न तपाईँलाई त्यस्तो लाग्छ होला। एउटा व्यक्ति नि, एउटा प्रभुको दास यति साह्रो प्रभुको सेवा गर्ने, अनि प्रभु उसको साथ साथ जान्थ्यो अरे, उसले त्यो अनुभव गर्थ्यो अरे। जाँदा हिँड्दाखेरि पनि एउटा एउटा होइन दुईवटा छाया देख्थ्यो अरे, उसको पनि छाया अनि प्रभुको साथमा छाया। कति खुसी हुन्थ्यो, वाह प्रभु तपाईँ मेरो साथमा जानुहुन्छ। मर्कूस 16:20 त्यही लेखेको छ, तिनीहरू जहाँ जहाँ गए प्रभु उनीहरूको साथमा सहकर्मी भएर काम गर्नुभयो। प्रभु साथमा हिँड्थ्यो अरे, अनि एउटा एउटा छाया होइन, कतिवटा छाया देख्थ्यो अरे, उसको एउटा छाया, साथमा प्रभु पनि हुन्थ्यो अरे। यति साह्रो खुसी हुन्थ्यो अरे। एक दिन त्यो मैले त्यति साह्रो बिमारी भयो अरे, मर्न लाग्यो अरे, अघि केही गर्दा पनि ठिक हुँदैन अरे, सेवकाई पनि जान सक्दैन, केही पनि गर्न सक्दैन, पैसा रुपियाँ सक्यो। एक दिन ऊ हिँड्दै थियो अरे, समुद्र पार उसमा नि हिँड्दै थियो अरे, हिँड्दै हिँड्दा नि यसो हेरेको त परे एउटा मात्रै छाया छ, एउटा मात्रै छाया छ। अनि ऊ के दुखित भयो अरे, ओ प्रभु म राम्रो हुँदाखेरि प्रभु मैले दुईटा छाया, तपाईँ मेरो साथमा हुनु, आज तपाईँ मसँग हिँड्नुहुन्न, म एउटा मात्रै छाया देख्दैछु। प्रभुले भन्नु, छाया त्यो जुन चाहिँ देख्दैछु होला त्यो तेरो होइन, त्यो छाया चाहिँ मेरो हो। आमेन। किन मैले तँलाई कहाँ उठाएको छु? गोदमा उठाएको छु, तँलाई मैले काखमा उठाएको छु। त्यो छाया चाहिँ तेरो होइन, त्यो छाया चाहिँ के हो? मेरो हो। आमेन। धेरैपल्ट नि समस्या, कष्ट, दुःख, बिमारी आउँदा नि प्रभुले हामीलाई छोडेको जस्तो लाग्छ, होइन त? किन परमेश्वरको प्रेम कहिले पनि बदलिँदैन, घट्दैन, बढ्दैन। याद गर्नुहोस्, थप्पड लगाउँछौँ त्यो प्रेमले लगाउनुहुन्छ। हामी नानीहरूलाई हिर्काउँछौँ होइन, बदमास गर्ने हिर्काएको त्यो भने बदमासको त्यसलाई थप्पड हिर्काएको किन त हिर्काएको? माया नगरेर, माया गरेर हिर्काउनु भएको। बाइबलले भन्छ नि, बाइबल भन्दैन नानीहरू सानो हुँदा छडी लगा, किन अनुशासन ठुलो भएर त्यति गर्न सक्दैनस्। तपाईँले प्रेम गरेको हुनाले तपाईँ कसैले डाँट्छ भने नि खालि त्यो प्रेमले डाँटेको। तपाईँ नचिन्ने मान्छे कहिले तपाईँले हकार्न सक्नुहुन्छ? सक्नुहुन्न। तर जसलाई प्रेम गर्नुहुन्छ, जसलाई डिसिप्लिन ल्याउन चाहनुहुन्छ, उसलाई हकार्छौँ हामी, रिब्युक गर्छौँ। Whom I love, I rebuke. Whom I make son, I beat with stripes. जसलाई प्रेम गर्छु त्यसलाई के लगाउँछु अरे? थप्पड लगाउँछु। जसलाई पुत्र बनाउँछु त्यसलाई कोर्रा लगाउँछु भन्नुहुन्छ परमेश्वर। हामी तर प्रेममा किन पुत्र हो नि त? माया गर्नुहुन्छ नि त हामीलाई, हामीलाई डिसिप्लिन ल्याउनु, अनुशासन ल्याउनको निम्ति धेरैपल्ट परमेश्वरले हामीलाई त्यो गर्नुहुन्छ। यसको मतलब यो होइन परमेश्वरलाई माया नगर्ने, परमेश्वरको प्रेम सानो। त्यस्तो प्रेमलाई, त्यस्तो परमेश्वरलाई हामीले कसरी प्रेम गर्नु पर्ने? तपाईँले एकपल्ट जानेपछि अब तपाईँले परमेश्वर प्रेम गर्न थाल्नुपर्छ। आमेन। प्रभुलाई भन्नुहोस्, love I Jesus, I love you भन्नु सक्नुहुन्छ? God I love you, परमेश्वर तपाईँलाई प्रेम गर्छु म साँच्चै। याद गर्नुहोस्। त्यसै कारणले गर्दा हामीले प्रेम गर्न सिक्नुपर्छ। अनि प्रेम गर्ने व्यक्तिले प्रभुको निम्ति केही पनि गर्न तयार छ। हामी समय प्रभुको, तपाईँले समय दिन सक्नुपर्छ। 3 टी, तिनवटा टी याद गर्नुहोस्। कतिवटा टी? टी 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 भन्नुहोस् त। टी भने चिया, टी भनेको होइन मैले। 3 टी, इङ्ग्लिसको 3 टी भनेको चाहिँ नम्बर 1 टाइम। तपाईँको समय प्रभुलाई दिनुपर्छ। 24 घन्टाको कति अरे? हेलो, 24 घन्टामा कति? 20 घन्टा नोकरी गर्ने, 4 घन्टामा 3 घन्टा खाने, के गर्ने? 12 घन्टा सुत्ने, 12 घन्टा काम गर्ने, कतिजना त्यस्तो गरिरहेको छ। तपाईँको समयको पनि दशांश दिनुपर्छ। 24 घन्टा कति हुन्छ? 24 घन्टा कति हुन्छ? 24 घन्टाको दशांश कति हुन्छ? 20 घन्टाको कति हुन्छ? 2 घन्टा। 4 घन्टा कति? 20 कति हुन्छ? 4 घन्टाको भनेपछि कति हुन्छ? 120 to 40 to 14 to 24, 2 घन्टा 24 मिनट प्रभुको दिनु कति अरे? समयको दशांश दिनु प्रभुलाई, नम्बर 1। नम्बर 2, दोस्रो टी चाहिँ के हो? ट्यालेन्ट, तपाईँको योग्यता, तपाईँमा भएको योग्यता। तपाईँ भजन गाउन सक्नुहुन्छ, अघि तपाईँ आराधना गर्न सक्नुहुन्छ, तपाईँ बजाउने त ट्यालेन्ट छ, त्यो ट्यालेन्टबाट के गर्ने? तपाईँ आराधना गर्ने, अघि तपाईँ प्रार्थना गर्ने, अघि तपाईँमा जे पनि छ, झाडु लाउने होस्, भाँडा धुने होस्, त्यो ट्यालेन्टमा आउँछ। याद गर्नुहोस्, कसरी खाना बनाउने, कसरी एडमिनिस्ट्रेसन गर्ने, कसरी लिडरसिपको, यो सब त्यसको पनि तपाईँले ट्यालेन्टको पनि, तपाईँको योग्यताको पनि तपाईँले के दिनुपर्छ? दशमांश दिनुपर्छ। होइन भने तपाईँ चोर हो। अझ डरलाग्दो शब्द डाकु पनि लेखेको छ। त्यसमा चाहिँ थाहा छ के हो? T, tithe, TITHE, tithe भनेको दशमांश। तपाईँको तनखाको दशमांश चाहिँ प्रभुको हो। तपाईँले कमाउनुहुन्छ नि 500 रुपियाँ, 1000 रुपियाँ, 700 रुपियाँ हालेर होइन, कति कमाउनुहुन्छ त्यो 21 रुपियाँ, 10 रुपियाँ छ भने पनि त्यो हाल्नुपर्छ तपाईँले। याद गर्नुहोस्, होइन भने त्यो पैसा हजम हुँदैन। परमेश्वर कसरी प्रेम गर्नुभयो? तपाईँले दशमांश कम्प्रोमाइज गर्नुहुँदैछ। याद गर्नुहोस्, दशमांश तपाईँको परमेश्वरको। आमेन, हालेलुया। अनि त्यसमा पनि परमेश्वर भन्छ स्वर्गको खिड्की खोलेर म तँलाई के दिन्छु? आशिष दिन्छु। आमेन। अनि त्यो चाहिँ परमेश्वरको, त्यो तपाईँलाई चलाउने, त्यसमा तपाईँले रासन खाने, तपाईँ त्यसमा त्यो पैसा रासन खानुहुन्न तपाईँले। याद गर्नुहोस्, त्यो तपाईँले कुनै काममा लगाउन सक्नुहुन्न। अनि दिएर पनि मैले दिएँ भन्न सक्नुहुन्न, किन? त्यो परमेश्वरको दशमांश परमेश्वरको। तपाईँ जति पाउनुहुन्छ, याद गर्नु, कतिलाई थाहा छैन। एकजना ठुलो एल्डर बाबु आएर मलाई एकपल्ट भन्यो, मैले दशमांश प्रचार गरेपछि पास्टर बाबु तपाईँले मलाई थाहा थिएन, मैले सोच्थेँ बाँचेको खोजेको चाहिँ ल्याएर त्यो प्रभुलाई दिनुपर्छ। खर्च कति छ? हर जग्गा खर्च छ, बाटोमा निस्केको खर्च छ, तपाईँको पैसा आएको हुँदैन, पुरै खर्च छ, बजेट पहिले बनिन्छ, तर पनि तपाईँले दशमांश निकाल्ने, त्यहाँबाट परमेश्वर तपाईँलाई कति आशिष दिन्छ। धेरैजना हामी फेल हुन्छ तिनवटा टीमा। केमा अरे? तिनवटा टी, टाइम, ट्यालेन्ट एन्ड याद गर्नुहोस्, ठुलो मान्छेहरू, राम्रो राम्रो विश्वासीहरू, लिडर्सहरू फेल हुन्छ यसमा, लिडर्सहरू फेल हुन्छ, राम्रो राम्रो विश्वासी प्रार्थनाको योद्धाहरू फेल हुँदैछ, आराधकहरू फेल हुँदैछ। त्यो पैसा कहाँ जान्छ? याद गर्नुहोस्, प्रभुलाई तपाईँले दिनु भएन, तपाईँले के गर्नुहुँदैछ त्यो पैसा? प्रभुलाई दिने कुरो दिनुहोस्। 9 भाग तपाईँको हो, 1 भाग परमेश्वरको। त्यो तपाईँले सिक्नुभयो भने यो तिनवटा टी तपाईँले दिनुपर्छ। आमेन। सोच्नुहोस्। आमेन। प्रभुले आजको वचन हामीलाई धेरै धेरै आशिष दिनुहोस्।